सबैलाई नमस्कार। म अर्जुन भुसाल, सुन्दर नगरी देवघाट, एउटा आस्था, धार्मिक आस्थाको केन्द्र देवघाट।
भजन
देवघाटमा विशाल महाकार्यक्रम चलिरहेको छ, महामहोत्सव माघ महिनाभरि। अब मात्र केही दिन बाँकी छ यो विशाल अभियानलाई सफल बनाउन। माता पिता आश्रम जुन बन्दैछ, विशाल मन्दिर बन्दैछ, यो मन्दिरलाई बनाउनुपर्छ, आश्रम बन्नुपर्छ भनेर एउटा साथ दिन देश उर्लिएको छ, नेपाली मन उर्लिएको छ। आदरणीय गुरुदेव ईश्वर कृष्ण महाराजजीको एउटा सङ्कल्पलाई एउटा पुरा गर्न आज सबै क्षेत्रका नागरिकहरू जुट्नु भएको छ। यो क्षेत्रमा पनि आदरणीय सम्मानित दिदीहरू दाजुहरू अहिले बुटोलबाट यहाँ चाहिँ आएको मैले खबर पाएँ। आदरणीय कोष गुरुदेव हुनुहुन्छ, गुरुदेवलाई एकदमै सम्मान। हाम्रो एकदमै पछिल्लो समयको लोकप्रिय व्यक्तित्व, धार्मिक अभियन्ता गुरु, सामाजिक रूपमा धेरै असल व्यक्तित्व, कार्यक्रम यति राम्रोसँग चलाउनुहुन्छ कि उहाँको कार्यक्रम चलाएको देख्न सुन्यौँ भने लोभ लाग्छ। आदरणीय गुरुदेव यहाँ हुनुहुन्छ, उहाँप्रति फेरि पनि शिरनिवार सम्मान व्यक्त गर्दै म बुटोलबाट आउनुहुने भगवान रूपी उहाँहरूलाई स्वागत गर्न चाहन्छु। बुटोल अझै उर्लियोस्, रूपन्देहीबाट धेरै व्यक्तित्वहरू अझै आउनुहोस्, नछुट्नु होला।
एउटा भजन गाऊ त,
अब मात्र 9 दिन बाँकी छ। अब 9 दिन बाँकी रहिरहेको यो क्षणमा हामी छुट्यौँ भने न यो भोलि पछि हुनेछ न पहिला भयो, अब मात्र 9 दिनभित्र हुनेछ। त्यस कारणले तपाईँहरू सबैलाई निमन्त्रणा गर्न चाहे। यही बिचमा थोरै दिदीले केही भन्न चाहनुहुन्छ?
सबैजना आइदिनु होला। सबैजना छुटाउनु पर्ने ठाउँ होइन यो देवघाट धाम। पितृहरूको आशीर्वादको लागि, पितृ तार्नको लागि हामी समस्त देशवासीले यो कार्यलाई हामीले सफल पार्नुपर्छ, सिद्ध पार्नुपर्छ। सिद्ध भूमि हो। हजुरहरू आएर पाइला टेक्दैमा यो तपाईँहरूलाई पनि राम्रो हुनेछ, जय हुनेछ, सन्तानको राम्रो हुनेछ, पितृको राम्रो हुनेछ, स्वयं हजुरहरूको पनि राम्रो हुनेछ। त्यसैको लागि सबैजना यस देवघाट धाममा आउनु होला। अब 9 दिन मात्र बाँकी छ, हामी आयौँ, हजुर पनि आउनु होला। हस् त जानुहोस् बुटोलबाट।
पक्का। हजुर बुटोलबाट, हजुर कहाँ उतैबाट हो सँगै?
म बुटोलबाट हो।
के भन्न चाहनुहुन्छ आफ्ना गाउँका साथीभाइ सबैलाई?
म यस्तो पवित्र स्थानमा आउन, देवघाट आउन पाएको भएर धेरै धेरै खुसी छु। यस्तै गरी अरूहरू पनि धर्ममा आइदिन अनुरोध गर्दछु।
छोटोमा दिदी।
म पनि बुटोल जनसेवा क्लब तिलोत्तमा एकबाट आएको हो। सबलाई मेरो नमस्कार। सबैजना आउनु यो धर्मस्थलमा। म पनि आएको छु पितृकार्य। अब देवघाटको धाममा त यहाँ एकदम राम्रो छ। मलाई पनि आउन मन लागेर म आएको भयो।
गुरुदेव अहिले अन्तिममा सबैलाई धन्यवाद दिनुहुनेछ।
नमस्कार भाइ, हामी बुटोलबाट हो, देवघाट धाम आएका छौँ। हजुरहरू पनि आइदिनु होला यस्तो धार्मिक ठाउँमा।
कहिले आजै आउनुभयो कि हिजो?
हामी
हिजै आएर बसेर, ओहो ल सौभाग्य है।
सबैमा धन्यवाद, तपाईँहरू सब भाइहरूलाई पनि धन्यवाद। होइन, हामी पनि आयौँ बुटोलदेखि, हिजोबाट आएर एकदम रमाइलो गरी बस्यौँ, भजन कीर्तन सुन्यौँ र आज पनि हामीले नुहाइधुवाइ गऱ्यौँ।
कस्तो लाग्यो त यो बसाइ?
एकदम आनन्द, हामी स्वर्गमा गएको अनुभूति भएको छ। हामी पनि एकदम आनन्दित छ। अझै एक हप्ता बसौँ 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 लागेको छ।
बस्नु बस्नु सकेर जानुपर्छ अब।
हजुर हो, अनि त्यस्तो पनि सम्भव नहुने होइन। मेरो फेरि श्रीमानजीले पनि यतै धर्म गरिराख्नु भएको छ, उहाँले पनि श्रीमान श्रीमती
ए हो हो हो, ल जय होस् जय होस् है दिदी,
धन्यवाद।
नमस्ते, मेरो नाम सीता भट्टराई। म बुटोलदेखि हिजो हामी आएको यहाँ यो पवित्र स्थल यो देवघाटमा हामी आयो, स्नान गऱ्यौँ। हामी यो पाइला परे पनि पवित्र हुने ठाउँ हो। बुटोलवासी सम्पूर्ण आइदिनु होला भन्ने म सबैलाई यहाँ आउनको लागि अनुरोध गर्न चाहन्छु। यो पवित्र स्थलमा सबैले चाहिँ यसलाई दान पुण्य गरेर अन्त गर्नुभन्दा यहाँ चाहिँ पवित्र स्थलमा गर्नुभयो भने हाम्रा बुवा आमा सबै यहीँ हुनुहुन्छ र यो पितृहरू तार्ने यो ठाउँलाई चाहिँ हामीले अझै यसलाई उच्च स्थानमा लगेर हामीले चाहिँ पुर्याउनुपर्छ भन्ने म सम्पूर्णलाई यहाँ आइदिनको लागि नमन गर्दै यो मलाई दुई शब्द राख्न दिनुभयो। अरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद। ए मेरी आमा, ए भगवान, कति वर्ष भयो?
68।
68 वर्ष। देवघाट भनेपछि आनन्द लाग्छ।
आनन्द लाग्छ,
कस्तो लाग्यो आउँदा?
राम्रो लाग्यो। हामी हिजै आएको, एकदम राम्रो लागेको छ कार्यक्रम।
यो कार्यक्रम कस्तो लाग्यो? अब 9 दिन मात्रै बाँकी छ।
हजुर,
हजुर जस्तै आमाहरू धेरै आउन पाउनु भएको छैन होला, उहाँहरूलाई के भन्नुहुन्छ?
के भन्ने, उहाँहरूलाई पनि आउनुहोस्, राम्रो ठाउँ हो होइन, त्यही भन्नु।
आउनुहोस्। हस्, एकदमै आमाहरूको जय हो। आमा आराम के छ?
हजुर धन्यवाद हजुरलाई।
स्वास्थ्य ठिक छ?
ए ठिक छ गुरु, यहाँ आउन पाइएछ, स्वास्थ्य ठिक भएर। म जस्तै आमाहरू कति आउन सक्नु भएको छैन यो धर्मस्थलमा। सबैजना आउनु होला, जति भएको दान पुण्य दान धर्म यी गर्नु होला। आमाहरू सबैजनाको आँसु पुस्ने ठाउँ हो यो। राम्रो काम गर्नु भएको छ हाम्रो ईश्वर कृष्ण महाराजले। हामी त उहाँहरू जहाँ पुग्नुहुन्छ सकेसम्म हामी त्यहीँ पुग्छौँ, बेला बेला आएर बस्छौँ पनि।
ए
अहिले पनि अस्ति हो, अस्ति बेलुकादेखि बस्यौँ, आज चाहिँ घर जान्छौँ होला।
हामी पनि आयौँ यो धर्मस्थलमा, सबैजना आउनु होला, जति सक्नुहुन्छ त्यति दान पुण्य गर्नु होला भन्दै मेरो
बस ल, एकदमै। बुवा
नमस्कार,
आराम?
म हेमकुमार उप्रेती आराम, मेरो पनि चितुनै हो घर।
ए चितवन यतै
सर्वप्रथम ईश्वर कृष्ण महादेवलाई नमन होइन। आयौँ, बसेका छौँ, अलिअलि केही सके पनि दान गरेका छौँ जति सक्छ। अब यो दान गर्नु भनेको कुरो अब 4-5 वर्षसम्म त गरिरहे पनि भइहाल्छ।
हो, मन ठुलो कुरा हो।
हाम्रो बन्दैछ, बस बन्दैछ दिँदै जाने, बन्दैछ दिँदै जाने। अनि 2-4 गाडी पठाइदिए चितवनबाट।
ए
उनीहरू आइसकेपछि मैले मेरो आफ्नो सुरले है, अरूको सुरले होइन। अनि आइसकेपछि अस्ति हामी आएको, अब आज घर जान लाग्दैछौँ।
ए ल, जय हो, शुभ यात्रा।
भयो भने 2-4 दिन फेरि आउनेछौँ।
ल आउने फेरि है बुवा।
हाम्रो नजिकको ठाउँ।
ल अब यता बाँकी छ जस्तो लाग्यो।
नमस्कार सबै दाजुभाइ दिदीबहिनी भाइहरूलाई, विशेष भाइलाई धन्यवाद छ।
ल धन्यवाद धन्यवाद।
म पाल्पा दोभानदेखि, हजुर, म बुटोलको दिदीबहिनीहरूसँग यसो आएको।
पाल्पादेखि? ए
अनि पहिला पनि धेरै पटक आइयो, तर यसपालिको जस्तो रमाइलो चाहिँ पहिला भएको थिएन।
अहिले आनन्द आयो।
यसपालि बहुत रमाइलो भयो, यति रमाइलो भयो कि फेरि पनि आम आम जस्तो लाग्यो, फेरि पनि आउने।
ल अब बसेर यो भ्यार जाने यता जाऊ।
नमस्कार सम्पूर्णलाई।
हजुर
हजुरहरूले यहाँ हाम्रो यति ठुलो सञ्चार माध्यमबाट हामीलाई यत्रो ठुलो लाइभमा जोडिन र आफ्ना कुराहरू राख्न दिनुभएकोमा हजुरहरूप्रति एकदमै आभार व्यक्त गर्दछौँ। र हामी बुटोलवासी अर्थात् यहाँ मेरो दाई पनि हुनुहुन्छ, अनि यहाँ वेदी नम्बर 22 मा उहाँले वाचन गर्नुहुन्छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू फेरि पनि यहाँ पुनः आउनुहोला सबैलाई भन्दै म मेरा यही दुई चार शब्द यही टुङ्ग्याउँछु।
धन्यवाद धन्यवाद। छोटोमा दिदी धन्यवाद सबै सबैलाई।
सबैलाई धन्यवाद। अनि हामी यहाँ देवघाट एकदमै रमाइलो भयो। हिजोदेखि यहाँ आएर बसेछौँ।
हो
हामी बुटोलबाट आयौँ। एकदमै सबैजना आइदिनु होला भन्न चाहन्छु।
हस्, thank you दिदी,
नमस्कार, यहाँ हामी यति ठुलो तीर्थस्थलमा हामी बुटोलदेखि आयौँ होइन।
थोरै बोल्दै।
सबैजना आइदिनु होला, आफ्नो सन्तान र पितृको लागि सक्दो सक्दो सहयोग गर्नुहोला भन्दै दुई शब्द यहीँ राख्छु।
धन्यवाद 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 दिदी। दर्शन ल के छ खबर
खबर ठिकै छ। म देवदह साथ, हजुर, म गीता सापकोटा।
देवदहबाट?
यस पवित्र धाम देवदहमा आउने अवसर हजुरहरूले सबैले जुटाइदिनु भएको हो होइन, र विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई सबैलाई बोल्ने अवसर दिनुभयो। र हजुर पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, म हजुरसँग नै जोडिरहेको हुन्छु।
हो हो हो
हजुर, समस्त हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू एकपटक देवदह धाम आइदिनु होला अवश्य भन्दै धन्यवाद।
हस् दिदी, भयो को को बोल्नु भएको छोड्ने, मैले त धेरै भएर कता कता।
जय बोल्नु।
बुवा दर्शन
नमस्कार। हामी देवघाट धाममा 1 गतेबाट अहिलेसम्म लगातार 27 जना ब्राह्मणहरू भागवत पाठ पारायण गर्नका निम्ति आएका छौँ र 108 आवृत्ति भागवत पाठ पारायण गरेर सबैलाई सुखी तुल्याउने खोजेका छौँ र देवघाट धामलाई अझ बढी महत्त्व दिन खोजेका छौँ। एकजना व्यक्तिले यसरी गर्नुभन्दा राष्ट्रले समग्रमा ध्यान दियो भने देवघाट धाम पवित्र धार्मिक स्थल र पर्यटकीय स्थल पनि बन्ने हुनाले म सम्पूर्ण राष्ट्रवासीहरूलाई पनि यहाँ आह्वान गर्न चाहन्छु र सबै आएर यहाँ दर्शन गर्ने र यसलाई महत्त्व दिनका निम्ति अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।
हस् धन्यवाद सबैजना आदरणीय सम्मानित व्यक्तित्वहरू सबैलाई आदरणीय गुरुदेवले थोरै धन्यवादका शब्दहरू दिँदै हुनुहुन्छ।
धेरै धेरै सम्मान छ अर्जुनजी, यहाँको यो मानवीय कर्ममा र माधवीय कर्ममा जोडिनु भएको छ र सम्पूर्ण हामीलाई विशेष गरी मिडियाका क्षेत्रबाट हेर्नुहुने भक्त भागवतप्रति विशेष सम्मान छ। आज पूज्य ईश्वर कृष्ण महाराजजीको सत्सङ्कल्पमा निर्माणाधीन माता पिता सेवा आश्रम र देवघाट दिव्यधामको सामूहिक शिलान्यास गर्ने पवित्रतम पावन पुण्य कर्ममा सहभागी हुन देशका 77वटा जिल्लाबाट छिमेकी राष्ट्रहरूबाट समेत विश्वभरि रहनुभएका सनातनहरू देवघाटमा आउनुभएको छ। किनकि यो जनसैलाब, यो उपस्थितिले गर्दा यहाँहरूले पनि अनुमान लगाउन सक्नुहुन्छ। आज बुटोलबाट र धेरै भक्तहरूको रूपन्देही क्षेत्रबाट पनि सहभागिता छ। यहाँहरूलाई विशेष सम्मान, विशेष आभार छ। यहाँहरूको सहभागिताले देवघाट महामहोत्सव अझै उल्लासमय बनेको छ। यो आदि प्रयाग क्षेत्र पवित्र पुण्यधाम देवघाट दिव्यधाम सबैजना आउनुहोला। अब धेरै दिन बाँकी छैन, मात्रै 9 दिन बाँकी छ। यहाँहरू देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत समस्त धर्म अनुरागी मन हाम्रा आमा बुवाहरू सबैजना देवघाटमा आएर यो शिलान्यास गर्ने कर्ममा नछुट कम्तीमा पनि गण्डकी नन्दन भगवानको एउटा शिला समातेर यहाँहरूले ईश्वर कृष्ण महाराजजीको संकल्पमा बन्ने माता पिता सेवा आश्रम र देवघाट दिव्यधामको शिला समर्पण गर्न पाउनुभयो भने सबभन्दा सुखद कुरा हुनेछ। किनकि जननी जन्मभूमि स स्वर्गदपि गरिएसी भने जस्तै जन्म दिने आमा बाबा र जन्मिएको ठाउँ उत्तिकै प्यारो हुन्छ भने जस्तै हामीले माता पिता सेवा आश्रममा बन्ने देवघाट दिव्यधामको जन्म दिँदैछौँ।
हामीले शिलान्यास गरेका छौँ नि त, त्यो भएपछि हामीले जन्म दिएको भएन। यो पवित्र पावन पुण्य कर्मको भागीदार हजुरहरू बन्न पाउनु भएको छ, सारा देशवासी बन्न पाउनु भएको छ। त्यसैले यो भोलि विशाल आश्रम बन्दै गर्दा हामी यो संसारमा नरहे पनि हाम्रा छोराछोरी आउँदा हाम्रा शिलान्यासकर्ता गरेको नाममा हजुरका हाम्रा नाम देख्दाखेरि ओहो, मेरो आमाले पनि शिलान्यास गरेर यत्रो धाम बनेको रहेछ, मेरो बाबाले शिलान्यास गरेको यत्रो धाम बन्दो रहेछ। 1500 वर्ष पहिला हामीले काठमाडौँको ललितपुरमा कृष्ण मन्दिर पत्थरै पत्थर, आज 1500 वर्ष पछाडि फेरि एउटा इतिहास पल्टिँदैछ। त्यो भनेको देवघाट दिव्यधाम पत्थरै पत्थरबाट जडित बन्दैछ। यसको कम्तीमा पनि 7000मा शिला समर्पण गर्न सबैलाई अवसर मिलोस् भनेर थोरै दक्षिणा राखिएको छ, किनकि फ्रीमा पाएको त हिरा पनि मिथ्या लाग्छ र मेहनतले गरेको सिर्जना गरेको कमाएर एकदमै दुःख पसिना बगाएर जोडेको एउटा सुनको औँठी त के फलामको औँठी पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले थोरै थोरै मेरो पनि परिश्रम र द्रव्य त्यहाँ अर्पण होस् र मैले पनि शिलान्यास गर्न पाऊँ भनेर यहाँहरूलाई अवसर प्रदान गरिएको छ। सबै देशवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरू देवघाट दिव्यधाम शिलान्यासकर्ता बन्न र मकर स्नान देवघाट महामहोत्सवमा सहभागी भई गण्डकी नन्दन चरणामृत ज्ञान गङ्गामा डुबुल्की मारी जीवनका अनेकौं क्लेशहरू निवृत्ति गर्नका निम्ति सबैलाई अनुरोध गर्छु, किनकि आदि प्रयाग क्षेत्र देवघाट धाम हो। यो पवित्र धाममा सबैलाई हार्दिक निमन्त्रण। जय जय श्री राधे।
जय होस्।